नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको तह निमाविको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर उपस्थित भएको छु। यो सेट चाहिँ 38 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2083 साल जेठको महिना 6 गते आज बुधबारको दिन रहेको छ। यसमा समय चाहिँ 1 घण्टा हुन्छ। प्रथम पत्रमा पूर्णाङ्क यसको 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ। यसमा तपाईले एउटा प्रश्नको सही जवाब दिनुभयो भने 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ भने गलत जवाब दिनुभयो भने 20% दरले अङ्क कटा हुने गर्दछ। साथीहरू, यदि तपाई पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो सेट चाहिँ हाम्रो 2081 सालमा सोधिएको तपाईहरूको निम्न माध्यमिक तहतर्फ 2081 सालमा सोधिएको नमुना प्रश्नपत्र रहेको छ। मैले तपाईहरूको अभ्यासको लागि पुनः स्मरण गराउनको लागि यो सेट चाहिँ लिएर आएको छु र यस्तै खालका प्रश्नहरू आउँछ भन्ने जानकारी गराउनको लागि यो नमुना प्रश्नपत्र लिएर आएको छु। त्यसैले साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्दछ? पश्चिमबाट पूर्वतर्फ, पूर्वबाट पश्चिमतर्फ, उत्तरबाट दक्षिणतर्फ र डी दक्षिणबाट उत्तरतर्फ। यस प्रश्नको सही जवाब के हुन्छ एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, एकदम सजिलो रहेको छ, पश्चिमबाट पूर्वतर्फ है, पश्चिमबाट पूर्वतर्फ चाहिँ फन्को मार्ने गर्दछ। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिने आउने नदीहरूमध्ये सबभन्दा सानो नदी कुन हो है? सबभन्दा सानो नदी भनिएको छ। अरुण नदी, इन्द्रावती, तमोर र लिखु है। प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नुहोला। ओके, नेपालको सबैभन्दा ठुलो नदी कोशीको सहायक नदीहरूमध्ये सबभन्दा सानो सहायक नदी लिखु रहेको छ है। लिखु नदी चाहिँ रहेको छ। अलि यहाँ टाइपिङमा मिस्टेक भएको छ। सबै सर म्याडमहरू तपाईहरूलाई भिभिआई लागेका क्वेसनहरू कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 3 तिर लागौँ। 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तर उन्नति गर्ने दीर्घकालीन सोच राखेको छ है? कहिलेदेखि भनिएको छ भने प्रश्न नम्बर 3 को सही जवाब हुन्छ विक्रम सम्वत 2087 सालदेखि है। सन् 2030 सम्ममा भएकाले यहाँ नेपालीमा 86 र 87 हुन सक्छ है, दुवैमा परेको छ है सर म्याडमहरू, यो कुराहरू तपाईँहरू ख्याल गर्नुहोला है। ल, प्रश्न नम्बर 4, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? भारत, पाकिस्तान, नेपाल र श्रीलङ्का। ल, प्रश्न नम्बर 4 को सही जवाब एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू के हुन्छ है। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ सी नम्बरको विकल्प नेपालमै रहेको छ है। हाम्रो देश नेपालमा रहेको छ सार्क क्षयरोग केन्द्र। ल, प्रश्न नम्बर 5, तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समक्ष इक्विभ्यालेन्ट शैक्षिक कार्यक्रम छनौट गर्नुभएमा त्यो कस्तो प्रकारको शिक्षा हो भनिएको छ है। ओके, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, आकस्मिक शिक्षा है। ल, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ बी नम्बरको विकल्प अनौपचारिक शिक्षा है, अनौपचारिक शिक्षा रहेको छ। प्रश्न नम्बर 6, सिकाइलाई प्रभाव नपार्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? सिकाइले प्रभाव पार्दैन, उत्प्रेरणा, पुनर्बल, शिक्षण विधि, उपलब्धि परीक्षण। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ। उपलब्धि परीक्षण चाहिँ सिकाइमा प्रभाव पार्दैन, तर उत्प्रेरणा सिकाइ हुने बेलामा हुनु पर्यो, पुनर्बल हुनु पर्यो हैन, र शिक्षण विधि एकदम इम्पोर्टेन्ट रहेको छ। शिक्षण विधि तपाईको एकदम राम्रो हुनु पर्यो है। पाठ्यक्रमले तोकेको सिकाइ क्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू संयोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ? विविधताको व्यवस्थापन, सांस्कृतिक प्रणालीको व्यवस्थापन, संस्कृति आत्मीकरणको व्यवस्थापन, सामाजिक समूह व्यवस्थापन। प्रश्न नम्बर 7 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ ए नम्बरको विकल्प विविधताको व्यवस्थापन है, विविधताको व्यवस्थापन गर्दछ। ल, प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 यस प्रकार रहेको छ।
नैतिक शिक्षण पढाउने शिक्षकले है, नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको नयाँ नैतिक सन्देश सिकाउँछ भने उसले तलका मध्ये लामो प्रवचन दिँदै पाठको सामग्रीकरण गरी विद्यार्थीहरूमा कुन शिक्षण विधि उपयोग गरेको मानिन्छ है? लामो समयसम्म प्रवचन दिँदै भनेको कथाकथन विधि, आनुभविक विधि, निगमन विधि र आगमन विधि। प्रश्न नम्बर 8 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रवचन दिँदै भनेको आगमन विधि हो। उदाहरण दिँदै पाठको सामग्रीकरण गरी विद्यार्थीहरूमा कुन शिक्षण विधि उपयोग गरेको मानिन्छ भने आगमन विधि। ल, प्रश्न नम्बर 9, विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो? विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो भनेको छ भने समूहहरू बीचको द्वन्द्व, सङ्गठनात्मक द्वन्द्व, समूहभित्रको द्वन्द्व, व्यक्तिहरू बीचको द्वन्द्व। ल, प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला र यो प्रश्नहरूलाई तपाईँहरू कापीमा सार्नुहोला र यसैको आधारमा तपाईँहरू निम्न माध्यमिक तहको जाँचको लागि प्रथम पत्रको सामान्य परीक्षाको लागि तयारी गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ सङ्गठनात्मक है, सङ्गठनात्मक द्वन्द्व रहेको छ। प्रश्न number 10, What types of software is used by teachers for organizing and managing course materials? Learning management systems, email client, video editing software and social media platform. ल, ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ लर्निङ म्यानेजमेन्ट सिस्टम रहेको छ, लर्निङ म्यानेजमेन्ट सिस्टम। प्रश्न नम्बर 11, नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? पिछडिएको जनजाति र दलित, सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिक, अपङ्गता भएका र आर्थिक रूपले विपन्न र डी माथिका सबै। प्रश्न नम्बर 11 को सही जवाब एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ पिछडिएको जनजाति है। प्रश्न नम्बर 11 को सही जवाब ए नम्बरको विकल्प पिछडिएको जनजाति र दलितलाई है, पिछडिएको जनजाति र दलितलाई भनेको छ। प्रश्न नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन हो है? ओके, प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड बनाउन चाहिँ स्थानीय तहको होइन, स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन। मातृभाषामा दिने विद्यालयको अनुमति, गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन है, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापनका कुराहरू पर्दछ। प्रश्न नम्बर 13, कामरिता शेर्पाले सगरमाथा कति औ पटक आरोहण गरेका छन् है? 31 औ पटक, ख 32 औ पटक र ग 33 औ पटक र घ 33 औ पटक। ल, प्रश्न नम्बर 13 को सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 32 औ पटक है, 32 औ पटक कामरिता शेर्पाले सगरमाथा आरोहण गरेको छ। प्रश्न नम्बर 14, सबैभन्दा गहिरो महासागर कुन हो? आन्ध्र महासागर, बी प्रशान्त महासागर, सी हिन्द महासागर र डी कुमेरु महासागर। साथीहरू, यदि तपाईँहरू पनि निम्न माध्यमिक तह होइन, निम्न माध्यमिक तहको प्रथम पत्रको नमुना प्रश्नपत्रको सेट पिडिएफमा पढ्न चाहनुहुन्छ भने हामीसँग 33वटा पिडिएफमा सेटहरू उपलब्ध छ। मात्र 100 रुपियाँमा तपाईँहरू 33वटा पिडिएफ सेटहरू पढ्न सक्नुहुन्छ। तल सो भइरहेको छ वाट्सएप नम्बर, तल देखिएको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला, 9809192633 मा कन्ट्याक्ट गर्नुहोला। हामी तपाईँहरूलाई 33वटा पिडिएफमा सेटहरू उपलब्ध गराउनेछौँ, एकदम भिभिआई क्वेसनहरू सहित रहेको छ। ल, प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ बी नम्बरको विकल्प प्रशान्त महासागर है, सबभन्दा गहिरो महासागर प्रशान्त महासागर रहेको छ। ल, प्रश्न नम्बर 15, नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो? नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो भने विक्रम सम्वत 1981 सालदेखि, 1981 सालदेखि नेपालमा दास प्रथाको उन्मूलन भएको छ। प्रश्न नम्बर 16, ल प्रश्न नम्बर 16 यस प्रकार रहेको छ।
प्रातिनिधिक प्रणालीको सन्तुलित मध्ये कुन चाहिँ प्रणाली हो स्थिर रहन्छ है? समुद्रको पारिस्थितिक प्रणाली है, मरुभूमिको पारिस्थितिक प्रणाली, वनको पारिस्थितिक प्रणाली, हिमालको पारिस्थितिक प्रणाली है। पारिस्थितिक प्रणालीको सन्तुलित मध्ये कुन चाहिँ प्रणाली स्थिर रहन्छ भनेको छ। प्रश्न नम्बर 16 को सही जवाब हुन्छ समुद्रको पारिस्थितिक प्रणाली चाहिँ स्थिर रहने गर्दछ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 17, नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ भने आश्विन 2 गते। आश्विन 2 गते चाहिँ राष्ट्रिय शिक्षा दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 18, तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो? आत्मा र मनका विशेषताहरू के के हुन्? सिकारुका स्वभावहरू के के हुन्? मानव वृद्धि र विकास कसरी हुन्छ? सिकाइले प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्वहरू के के हुन् है? यो चाहिँ शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो भनेको छ। ल, एकचोटि अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 18 को सुरुकै भयो है सर म्याडमहरू। आत्मा र मनका विशेषताहरू के के हुन्, यो चाहिँ शिक्षा मनोविज्ञानसँग सम्बन्धित छैन है। ल, प्रश्न नम्बर 19, तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तहरू बीच सही जोडा मिलाउनुहोस् है। सिद्धान्त र तिनका सिद्धान्तकारहरू बीच भनेको छ। सिद्धान्तहरू, सिद्धान्तकार, मानसिक विद्याको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, चार्ल्स जोड, जोन लक, थर्नडाइक। ल, एकचोटि जोडा मिलाउनु सबै सर म्याडमहरू। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ है, बी नम्बरको विकल्प। ल, मानसिक विद्याको सिद्धान्त जोन लक, समान तत्त्वको सिद्धान्त थर्नडाइकले प्रतिपादन गरेका हुन् है सर म्याडमहरू। ल, प्रश्न नम्बर 20 तिर लागौँ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य घण्टा र कार्यघण्टा तोकिएको छ? कति पाठ्य घण्टा र कार्यघण्टा तोकिएको छ है? ए 26 पाठ्य घण्टा अर्थात् वार्षिक 832 कार्यघण्टा, बी 27 पाठ्य घण्टा अर्थात् वार्षिक 884 कार्यघण्टा, सी 32 पाठ्य घण्टा अर्थात् 1024 कार्यघण्टा, 33 पाठ्य घण्टा अर्थात् 1034 कार्यघण्टा। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, प्रश्न नम्बर 20 को सही जवाब के हुन्छ? ओके, कक्षा 4 देखि 10 सम्म चाहिँ 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा चाहिँ तोकिएको छ है पठन पाठन गराउनको लागि। एक पाठ्य घण्टामा 32 कार्यघण्टा हुन्छ र 32 पाठ्य घण्टा भनेपछि 1024 कार्यघण्टा भयो है सर म्याडमहरू। ल, प्रश्न नम्बर 21, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन भनेको छ है। निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन। विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु, विद्यार्थीको सिकाइमा सुधार गर्नु, उपचारात्मक शिक्षण विधि छनौट गर्न सहयोग गर्नु, शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा रहनु। प्रश्न नम्बर 21 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 21 को सही जवाब रहेको छ ए नम्बरको विकल्प, विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन है। यो चाहिँ निर्णयात्मक है, निर्णयात्मक मूल्याङ्कनको विशेषता हो। ल, प्रश्न नम्बर 22, शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत पर्ने विधि कुन हो है? शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय स्रोत अन्तर्गत घटना अध्ययन, अनुसन्धान प्रतिवेदन, अन्तर्वार्ता र अनलाइन सर्वेक्षण। प्रश्न नम्बर 22 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 22 को सही जवाब हुन्छ अनुसन्धान प्रतिवेदन है, अनुसन्धान प्रतिवेदन। प्रश्न number 23, what is blended learning है? What is blended learning भनेको छ। ब्लेन्डेड लर्निङ भनेको के हो भने ब्लेन्डेड लर्निङ भनेको use of face to face teaching and online learning activities है। Use of face to face teaching and online learning एक्टिभिटिजलाई blended learning भनिएको छ। प्रश्न नम्बर 24, शिक्षा ऐन 2028 मा साक्षरता, सिप विकास निरन्तर र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको छ? सामुदायिक सिकाइ केन्द्र, सामुदायिक तथा संस्थागत विद्यालय, पुस्तकालय तथा वाचनालय, सिप परीक्षण केन्द्र है। प्रश्न नम्बर 24 एकदम सजिलो रहेको छ। सामुदायिक सिकाइ केन्द्रको स्थापना गरिएको छ है। साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न सामुदायिक सिकाइ केन्द्रको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 25, 0.75 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ? 1/2, 2/3, 3/4 र 4/5। 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ भनेको चाहिँ एकदम सजिलो, यो प्रश्न पनि सजिलो रहेको छ। प्रश्न नम्बर 25 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 3/4 हुन्छ है, 3/4। प्रश्न नम्बर 26, दिएको शब्दको समानार्थी शब्द छान्नुहोस् है। अनि यहाँले मिस्टेक भएको छ, दिएको शब्दको समानार्थक बनेको छ तर शब्दै छैन है, शब्द दिएको छैन भने यहाँले मिस्टेक भएको छ है सर म्याडमहरू। ल ल, तर यहाँ उसले एन्सरमा सी नम्बरको विकल्प रहेको छ। र यसको एक्सेजको समानार्थक शब्द के हुन्छ तपाईँहरू खोज्नुलाई, एक्सेजको समानार्थक शब्द है, साइनोनिम वर्ड, साइनोनिम वर्ड। ल, प्रश्न नम्बर 27, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? एकैछिन अनुमान गर्नुहोस् त। अन्तर्राष्ट्रिय तिथि रेखा, अक्षांश रेखा, देशान्तर रेखा र भूमध्य रेखा। प्रश्न नम्बर 27 को सही जवाब अनुमान गर्नुहोला। ओके, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने गरी खिचिएको रेखालाई भूमध्य रेखा भनिन्छ है, भूमध्य रेखा। प्रश्न नम्बर 28, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलम्सा छात्रे र नयाँ वर्षका रूपमा तिलासिकाई पर्व है मान्ने परम्परा नेपालको कुन जातिमा रहेको छ? राजवंशी, सुनुवार, कुसुन्डा र थारू होइन। यस प्रश्नको सही जवाब डी नम्बरको विकल्प रहेको छ, थारूमा चाहिँ रहेको छ है सर म्याडमहरू। ओके, विकास उन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने विषय दिगो विकास लक्ष्यको कुन लक्ष्यसँग सम्बन्धित छ? ल, लक्ष्य 13 जलवायुमा पहल, लक्ष्य 12 दिगो उपभोग तथा उत्पादन, लक्ष्य 10 असमानता न्यूनीकरण, लक्ष्य 7 किफायती र स्वच्छ ऊर्जा। ओके, लक्ष्य नम्बर 12 दिगो उपभोग तथा उत्पादन रहेको छ। प्रश्न नम्बर 30, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचाङ्कमा नेपाल कति औ स्थानमा रहेको छ है? 2024 भनेको छ, 2024 अनुसार नेपाल चाहिँ 93औ स्थानमा रहेको छ है, 2024 अनुसार 93औ स्थानमा। मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षको अध्ययन गर्दछ? मानसिक पक्ष, मानसिक र संवेगात्मक पक्ष, मानसिक आत्मिक तथा वैचारिक पक्ष, मानसिक शारीरिक तथा संवेगात्मक पक्ष। ल, मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षको अध्ययन गर्दछ? ओके, मानसिक, शारीरिक र संवेगात्मक तिनटै पक्षको अध्ययन गर्दछ है। ल, प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 एकदम सजिलो रहेको छ। ल, सिकारुको सिकाइ व्यवहार र व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ है? सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड भन्ने बित्तिकै प्रश्न नम्बर 32 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है। ओके सर म्याडमहरू, सी नम्बरको हुन सक्छ हाम्रो, यहाँ अलि मिस्टेक भएको छ। प्रश्न नम्बर 32 को प्रयत्न र भुल सिकाइ सिद्धान्त है, पुरस्कार र दण्ड है, प्रयत्न र भुल सिकाइ सिद्धान्त हुन सक्छ, तर ए पनि यहाँ एन्सरमा ए रहेको छ है। ल, एकचोटि यो प्रश्नको उत्तर के हुन्छ सबै सर म्याडमहरू कन्फर्म भएर है एकचोटि कमेन्ट गर्नु होला है। प्रश्न नम्बर 32 को सही जवाब के हुन्छ तपाईँहरू सर्च गरेर कमेन्ट गर्नु होला। ल, प्रश्न नम्बर 33, तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वपूर्ण उपयुक्त ढङ्गले दर्शाउँछ है? तलका मध्ये कुन भनाइले सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न मद्दत गर्छ, मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ, शिक्षणको लागि योजना बनाउन मद्दत गर्छ। प्रश्न नम्बर 33। ओके, प्रश्न नम्बर 33 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है, 1, 2 र 3 सबैले है, सबैले पाठ्यक्रमको महत्त्वलाई दर्शाउँछ। प्रश्न नम्बर 34, दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा कुन हो?
विश्वसनीयता र वैधता भनेको छ वस्तुपरकता, मापनमा एकरूपता, आधिकारिकता। ल, यो एकदम सजिलो रहेको छ। प्रश्न नम्बर 34 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है, 1 को आ हुन्छ। भनेपछि विश्वसनीयताको मापनमा एकरूपता हुन्छ र 2 को ई भनेको वैधता भनेको आधिकारिकता हुन्छ है, आधिकारिकता। ल, प्रश्न नम्बर 35, कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ है? कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ? प्रयोगात्मक अनुसन्धान, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, मिश्रित अनुसन्धान। ओके, कार्यमूलक अनुसन्धान है, अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ कार्यमूलक अनुसन्धानमा। प्रश्न number 36, what does WiFi stand for? वाइफाईको पुरा रूप के हो? Wired fidelity, wicket forestrom, world fidelity, wireless fidelity है। प्रश्न नम्बर 36 को सही जवाब हुन्छ डी नम्बरको विकल्प वायरलेस फिडिलिटी है। वायरलेस फिडिलिटी चाहिँ वाइफाईको पुरा रूप रहेको छ, स्ट्यान्ड फर हामी बुझ्न सक्छौँ। प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन? विद्यालयको विद्यार्थी सङ्ख्या, विद्यालयमा उपलब्ध भौतिक सुविधा, विद्यालयमा शिक्षक सङ्ख्या, विद्यालयको परीक्षाको नतिजा। भने प्रश्न नम्बर 37 को सही जवाब हुन्छ बी नम्बरको विकल्प विद्यालयमा उपलब्ध भौतिक सुविधा, यो चाहिँ पर्दैन। प्रश्न नम्बर 38, दिएको अनुक्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस्। 1000, 865, क्वेसन मार्क दिएको छ यहाँ, क्वेसन मार्क 595, 460 र 325। ल, एकैछिन गेस गर्नु त सर म्याडमहरू, यहाँ अलिक मिस्टेक भएको छ, फेरि विकल्प नै छैन, विकल्प नै छैन भने कसरी भन्ने है। ल, अब यो प्रश्नको उत्तर तपाईँहरूले कमेन्ट गर्नुपर्ने भयो है सर म्याडमहरू। ल, ए बी सी छँदै छैन, डी छ भने यस प्रश्नको सही जवाब के हुन्छ तपाईँहरू हिसाब गरेर मलाई भन्नुहोला। यसको श्रेणी 135ले घट्दै गएको छ है सर म्याडमहरू। हजारबाट 865 माइनस गऱ्यो भने 135 हुन्छ, 865बाट 695 माइनस गऱ्यो भने 135 नै हुन्छ भने 135 35 घट्दै गएको छ भने 865बाट 135 घट्यो भने 700 मेरो विचारमा 30 हुनसक्छ है सर म्याडमहरू। तपाईँहरू पनि एकचोटि हिसाब गर्नु होला। ल, प्रश्न नम्बर 39, महालङ्गुर हिमश्रृङ्खलामा नपर्ने हिमाल तलका मध्ये कुन हो? सगरमाथा, गौरीशङ्कर, आमादब्लम र चोई भने एकदम सजिलो रहेको छ। प्रश्न नम्बर 39 को सही जवाब हुन्छ बी नम्बरको विकल्प गौरीशङ्कर हिमाल। नेपालको प्रामाणिक समय गौरीशङ्कर हिमाललाई मानेर निर्धारण गरिएको छ। यो चाहिँ रोलबालिङ हिमश्रृङ्खलामा पर्छ है सर म्याडमहरू, रोलबालिङ हिमश्रृङ्खलामा। महालङ्गुरमा सगरमाथा, अमादब्लम र चोई चाहिँ पर्दछ। महालङ्गुर भनेको खुम्बु हिमश्रृङ्खला है। प्रश्न नम्बर 40, 15औं पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2080-81 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। ओके, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ। ओके, प्रश्न नम्बर 40 को पनि मिस्टेक छ है सर म्याडमहरू। यो प्रश्नहरू पनि तपाईँ खोज्नु होला। यहाँ अलिकति मैले पुराना प्रश्नहरूबाट प्रश्न यो झिकेका हुनाले कुनै कुनै ठाउँमा प्रश्नको उत्तर पनि थिएन र विकल्पहरू पनि अलि स्पष्ट देखिएन है। ल, टाइपिङमा अलिक मिस्टेक भएको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो है? युएनको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो? भारत, नेपाल, बङ्गलादेश र पाकिस्तान। ओके, भारत रहेको चाहिँ भारतले युएनको पहिलो सदस्यता प्राप्त गरेको थियो है। नेपालले कहिले सदस्यता प्राप्त गरेको थियो भने नेपाल र भुटानले 1955 डिसेम्बर 14 मा है सर म्याडमहरू, 1955 डिसेम्बर 14 मा नेपाल र भुटानले सदस्यता प्राप्त गरेको थियो। योग्यताको समक्षता, इक्विभ्यालेन्सी, गतिशीलता, मोबिलिटी र पारगम्यता भनेको छ। परमिबिलिटी सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय योग्यता प्रारूप, तहगत पाठ्यक्रम, दिगो विकास लक्ष्य, राष्ट्रिय कार्यढाँचा। ओके, प्रश्न नम्बर 42 को करेक्ट एन्सर बी नम्बरको विकल्प राष्ट्रिय योग्यता प्रारूपमा चाहिँ यो कुराहरू उल्लेख गरिएको छ। प्रश्न नम्बर 43, उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो? अरूलाई सहयोग गर्ने सिप, खाने नुहाउने सिप, खेल्ने अरूको सहयोग बिना काम गर्ने सिप, चित्र लेख्ने सिप। प्रश्न नम्बर 43 ओके, अरूलाई सहयोग गर्ने सिप चाहिँ उत्तर बाल्यावस्थामा नपर्ने सिप है, अरूलाई सहयोग गर्ने सिप। सिकाइका तीन नियमहरू, the law of effect, the law of readiness, the law of exercise कुन सिकाइ सिद्धान्तसँग आबद्ध छ? व्यवहारवादी सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिद्धान्त। ओके, प्रयत्न र भुलको सिद्धान्त रहेको छ, प्रयत्न र भुलको सिद्धान्त। प्रश्न नम्बर 45, शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो? है, त्यो विषय शिक्षकले बनाउने गर्दछ एक शैक्षिक सत्रभरिको लागि। पाठ्ययोजना, वार्षिक शैक्षिक पात्रो, वार्षिक पाठ्ययोजना, शैक्षणिक योजना। ल भन्नु सबै सर म्याडम, एकैछिन अनुमान गर्नु त। ओके, वार्षिक पाठ योजना है, वार्षिक पाठ योजना विषय शिक्षकले बनाउने गर्दछ। वार्षिक पाठ योजना एक शैक्षिक सत्रभरिको लागि बनाउने गरिन्छ। प्रश्न number 46, if you want to identify the top 15 highest marks of a student from a list of column in Excel, which features would you use? है, conditional formatting, sorting, filtering, data validations. प्रश्न नम्बर 46 को सही जवाब सर्टिङ है, सर्टिङ रहेको छ। ल प्रश्न नम्बर 47, कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यलाई के भनिन्छ? सिकाइको व्यवस्थापन, विविधताको व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन र बसाइ व्यवस्थापन। प्रश्न नम्बर 47 को सही जवाब हुन्छ विविधताको व्यवस्थापन है, विविधताको व्यवस्थापन गरिएको हुन्छ। प्रश्न नम्बर 48 चाहिँ, what is the proper procedure for reporting cyber crime in Nepal? Contact local government, contact Hello Sarkar, share on social media, contact Nepal Police Cyber Bureau. प्रश्न नम्बर 48। ओके, रिपोर्टिङ गर्नको लागि कन्ट्याक्ट नेपाल पुलिस साइबर ब्युरोमा सम्पर्क गर्नुपर्छ है। डगको बार्क भए जस्तै बर्डको के हुन्छ है? डगको बार्क भए जस्तै बर्डको के हुन्छ? डट भनेको छ निक, ब्लिट, ट्रम्पेट, चिर्प है। प्रश्न नम्बर 49 को सही जवाब हुन्छ चिर्प है। चिर्प चिर्प गर्छ चराहरूलाई होइन, कुकुरले भुक्छ भने चराले चिर्प। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने, शिक्षक बढुवाको लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, शिक्षकको सेवा शर्त सुविधा सम्बन्ध मन्त्रालयलाई सुझाव दिने। भने कुन पर्दैन भने शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने यो कुरा चाहिँ पर्दैन, बाँकी सबै पर्दछ है। साथीहरू, यसमा भएका त्रुटिहरू, यो प्रश्न सेटमा भएका त्रुटिहरू तपाईँहरू आफै सच्याउनु होला सर म्याडमहरू। र अर्को मैले सेट चाहिँ 39मा यसका बारेमा फेरि त्रुटिहरू भएका कुराहरू होइन, बिग्रेका कुराहरू सच्याएर तपाईँहरूले जानकारी गराउनेछु। आजको लागि यति नै, हस्, धन्यवाद।